फुल्यो जिन्दगी झर्यो जिन्दगी, फुल्यो जिन्दगी झर्यो जिन्दगी, यस्तो पनि जिन्दगी थुक्क जिन्दगी। त्यस्तो सन्तान उत्पादन गर्नु भन्नाले नि समस्या मेरो होइन कि अब उत्पादन गर्ने त श्रीमतीले हो नि।
श्रीमतीले
जस्तै म जस्तो दिदी भाइ बहिनीहरूले पनि बिहा गरेछ होइन, अब म जस्तो बहिनीहरूले बिहा गर्दाखेरि उनीहरूको सन्तान उत्पादनमा अलिकति त्यो समस्या हुन्छ, अवधि छोटो थियो।
समस्या हुन्छ।
वास्तविक कुरा गर्दा भन्नुपर्दाखेरि म जस्तो मान्छेले मैले के सोचेँ भने अब प्रेम प्रस्ताव राखेँ, उसले ओके भने 2-3 महिनामा मैले लिएर हिँडिहालेँ।
लिएर हिँड्नुभयो भनेपछि घरमै लानुभयो?
घरमा लगायो भने मैले छुट्टै एउटा कोठा खोजेर त्यसमा लगेँ, किनकि धेरै बेर जब हामी जस्तो मान्छेले धेरै बेर ग्याप राख्छौँ नि, 2 वर्ष 3 वर्ष लभ गरौँला भन्नुहुन्छ नि, त्यतिखेर मुड चेन्ज हुन्छ नि त उसको।
हजुर। मुड चेन्ज हुन्छ।
सुरु सुरुमा हामी जस्तो मान्छेहरूलाई म काठमाडौँ आउँदा पनि मान्छेले हेर्ने दृष्टिकोण अलिक फरकै थियो, तर अहिले काठमाडौँमा भेटीभित्र हामी जस्तो मान्छे यतिकै छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलेचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज चाहिँ अलिकति फरक व्यक्ति, फरक व्यक्तित्व र फरक अतिथिको साथमा म उपस्थित भएको छु। हजुर, आजको मेरो अतिथि हुनुहुन्छ ज्याक गुरुङ। एक दर्जनभन्दा बढी नेपाली कथानक चलचित्रमा अभिनय गरिसक्नुभएका ज्याक गुरुङले त्यत्तिकै मात्रामा चाहिँ उहाँले सिरियलमा पनि काम गरिसक्नु भएको छ। बिबिएस थर्ड इयरसम्म उहाँले अध्ययन गर्नुभएको छ भने उहाँले दुबईमा गएर पनि धेरै समय व्यतीत गर्नुभएको छ। उहाँको एक श्रीमती, दुई सन्तान, अर्थात् श्रीमती र एक छोरा एक छोरी पनि हुनुहुन्छ। छोरा भने करिब करिब 5-7 इन्च अग्लो हुनुहुन्छ भने छोरी चाहिँ अलिकति सानै कदको हुनुहुन्छ र उहाँ वर्तमान होचापुरका सङ्घको सल्लाहकार पनि हुनुहुन्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा म ज्याक गुरुङलाई स्वागत गर्न चाहन्छु। ओके ज्याकजी, यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
तपाईँ निकै रमाइलो मान्छे है। ठ्याक्कै तपाईँको उचाइ भन्नुपर्दा कति छ? यहाँबाट सुरुवात गरौँ न कार्यक्रमको।
मेरो उचाइ चाहिँ 3 फिट 4 इन्च।
3 फिट 4 इन्च।
हजुर।
मान्छेको उचाइ अथवा हाइट भन्ने कुरो कुनै शरीरको लम्बाइमा मात्रै भर पर्दैन, उहाँको बौद्धिकतामा भर पर्छ। उहाँ धेरै बौद्धिक मान्छे होइन। उहाँले दुबईमा काम गर्नुभएको छ। अघि नै मैले भनिहालेँ, एक दर्जनभन्दा बढी ठुलो चलचित्रमा पनि काम गरिसक्नु भएको छ। तपाईँले यो चलचित्रमा कुन कुन चलचित्रमा काम गर्नुभएको छ?
चलचित्रमा छ अलिअलि जे होस् ज्वालादेखि सुरु गरे हो होइन, ज्वाला, माइली, तमाउ गर्दै गर्दै अहिले तपाईँको लभ डे भन्ने अब चाँडै नै रिलिज हुँदैछ।
ज्वालादेखि। हजुर। नयाँ चलचित्र लभ डे।
हजुर हजुर।
यहाँ यो नयाँ चलचित्र भन्नु पनि ज्वालाहरू माइलीहरू त हामीले हेरिरहेको हो पहिला चलचित्र होइन। जस्तै लभ डेमा चाहिँ को को छन् कलाकारहरू?
लभ डेमा प्राय प्राय सबै नयाँ कलाकार हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि जस एक दुईजनाले पहिला पनि एक दुईवटा चलचित्र खेल्नु भएको हो होइन, जस प्रायः नयाँ नै भनौँ।
नयाँ नै। तपाईँको भूमिका चाहिँ के छ त्यसमा?
त्यही त हाम्रो अब कमेडी मान्छेहरू होइन, कमेडी टाइपकै मान्छे भएको कारणले गर्दा हाम्रो त्यही कमेडी टाइपकै रोलमा हुन्छ।
कमेडी टाइपको रोलमा।
हजुर।
हजुर, म अलिकति तपाईँको आफ्नो जीवनीतिर फर्कन चाहेँ होइन। तपाईँको जस्तै तपाईँले चाहिँ बिहे गर्नुभएको छ होइन, अब तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको छोरो त ठुलो अहिले ब्याचलरमा अध्ययनरत हुनुहुन्छ के अरे होइन, छोरी पनि हुनुहुन्छ। तपाईँको बिहे चाहिँ कसरी भयो, यो अलिकति रमाइलो पाटोतिर जाउँ न हामी। जस्तै तपाईँ 3 फिट 4 इन्चको हुनुहुन्छ, तपाईँको श्रीमती करिब 5 फिटको हुनुहुन्छ होइन। यो तालमेल नमिल्दा नमिल्दै पनि होइन, जस्तै उचाइको तालमेल नमिल्दा नमिल्दै पनि तपाईँहरूको मन चाहिँ कसरी मिल्यो?
अब उचाइको तालमेल नभए पनि होइन, मन चाहिँ तालमेल हुँदो रहेछ होइन, त्यही तालमेल, मनको तालमेल भएको कारणले गर्दाखेरि बिहा भयो।
मन मिल्दो हजुर हुँदो रहेछ।
जे होस् कहिलेकाहीँ सोध्छु, अहिले त अब धेरै वर्ष भइसक्यो बिहा गरेको पनि, 20 वर्ष लागिसक्यो होइन।
20 वर्ष
हजुर। त्यस कारणले गर्दा सुरु सुरुमा बिहा गर्दाखेरि त म पनि आफूलाई अचम्म लाग्थ्यो कि होइन मैले बिहा गरेकै हो त भनेर।
हो त,
जे होस् यो अहिले त्यो बेलामा त्यस्तो हुन्थ्यो भने अहिले त अब छोरा भयो, छोरी भयो, त्यस कारणले गर्दाखेरि अलिक नर्मल लाग्छ।
बानी परियो। तपाईँहरू दुई बिचबाट सुरुवात, प्रेमको सुरुवात चाहिँ कोबाट भयो र कसरी भयो?
यो प्रेमको सुरुवात पनि खासै कोबाट भन्दा नि एउटा ठट्टै ठट्टामा भएको, ठट्टै ठट्टामा भएको।
ठट्टै ठट्टामा
अब प्रस्ताव त ठट्टै ठट्टा भए पनि प्रस्ताव त केटा मान्छेले राख्नुपर्ने हुन्छ होइन, प्रस्ताव चाहिँ मैले राखेको
राख्नुपर्ने हुन्छ। हजुर, कसरी राख्नु, कसरी हिम्मत आयो त तपाईँलाई? यसले एक्सेप्ट गरेन भने अलिकति लज्जास्पद बोध हुने हो कि होइन, भरि यसले उसले के भन्ने हो कि भने तपाईँलाई त्यस्तो फिलिङ आयो कि आएन त्यति बेला चाहिँ? जति बेला तपाईँ प्रेम प्रस्ताव राखिरहनु भएको थियो, जति बेला उसलाई तपाईँले प्रेम पत्र कोरिरहनु भएको थियो त्यतिखेर?
होइन। त्यो चाहिँ स्वीकार र अस्वीकार भनेको मलाई मात्रै होइन, नर्मल मान्छेलाई पनि हुन्छ होइन।
सबैलाई
त्यस कारणले गर्दाखेरि भयो ठिकै छ, भएन पनि ठिकै छ होइन भन्ने हिसाबले पत्र कोरेर दिएको।
ठिकै छ,
त्यसको 2 दिनपछि चाहिँ पोजिटिभ रेस्पोन्स आयो।
पोजिटिभ रह्यो,
त्यस कारणले गर्दाखेरि जे होस् अहिले चाहिँ म एकदम खुसी छु।
खुसी छु। जस्तै एज्याकजी, अब तपाईँले त्यति बेला पत्रमा के लेख्नु भएको थियो तपाईँलाई याद होला नै पक्कै पनि होइन? जे होस् निकै माया गर्छु भन्ने यस्तो त नर्मल शब्द भइहाल्यो, अरू के के व्यवहार उल्लेख गर्नुभएको थियो त्यहाँनिर चाहिँ?
अब म तिम्रो लागि आकाशको तारा झारेर दिन्छु भनेर भन्न त भनेन होइन।
भएन, त्यो मे सकिएन अनि
अब एउटा सानो फल टिप्न त गाह्रो छ रुखबाट होइन, त्यो आकाशको तारा भनेको त कहाँ हो कहाँ हो। त्यस कारणले त्यही हो, अब म तिमीलाई माया गर्छु, तिमीलाई जिन्दगीभर सुखी राख्छु, त्यस्तै यस्तै शब्दहरू प्रयोग गरेँ।
त्यस्तै त्यस्तै हुन्थ्यो। जति बेला तपाईँले त्यो सुरुको प्रेम प्रस्ताव अथवा प्रेमको सुरुवाती दिनहरूमा जुन बाचा गर्नुभएको थियो, तिमीलाई धेरै माया गर्छु, तिमीलाई म जिन्दगीभरि सुख दिन्छु, साथ दिन्छु भन्नुभएको थियो, ती बाचाहरू आज निभाइरहनु भएको छ यहाँले, पुरा गर्नुभयो ती बाचाहरू?
एकदम ती बाचाहरू मैले जे जे वचन दिएको थिएँ उसलाई माया गरिरहेको छु होइन।
माया गरिरहनु भएको छ।
अब माया गरिरहेको छु, एउटा लोग्नेले दिनुपर्ने माया कर्तव्य के हो त्यो सबै पुरा गरिरहेको छु होइन। एउटा श्रीमतीले पाउनुपर्ने माया ममता श्रीमानबाट होइन, उसलाई गर्ने टेक केयर होइन, श्रीमानले गर्नुपर्ने उत्तरदायित्व सबै निभाएको छु होइन।
सबै निभाएको छ। हजुर, खुसी छु भनेपछि एउटा सुखी र सम्पन्न परिवार नै भनौँ न होइन?
त्यस कारणले गर्दा ऊ खुसी छ। अहिलेलाई नर्मल मान्छे सरह नै अब मैले जीवन जिएको कारणले गर्दाखेरि अहिलेलाई मेरो लागि नै सम्पन्न सुखी छ।
सुखी नै। जस्तै मलाई यतिखेर एउटा जिज्ञासा खड्किन्छ होइन, अब यो तपाईँ अलिकति होचो कदको मान्छे, उहाँ अलिक अग्लो कदको मान्छे होइन, तपाईँको जुन जीवन सङ्गिनी होइन, यो बिचमा अब स्वभावैले श्रीमान श्रीमती भइसके पछाडि अथवा संसारको सृष्टि चलाउनु अथवा हरेक कुरो गर्नलाई पनि एउटा सन्तान चाहिँ चाहिन्छ नि, सन्तान उत्पादनको प्रक्रिया त्यो नर्मल हो र संसार चलिआएको चिज पनि हो होइन। यसमा चाहिँ तपाईँहरू बिचमा जुन एउटा उचाइको लेभल नमिलिरहेको अवस्थामा होइन, तपाईँ 3 फिट 4 इन्चको हुनुहुन्छ, उहाँ करिब 5 फिटको हुनुहुन्छ, यो बिचमा सन्तान उत्पादनमा कतिको समस्या हुँदो रहेछ अथवा हुँदैन रहेछ, यो एउटा नर्मल जिज्ञासा हो कि यो कस्तो तपाईँको अलिकति अनुभव सेयर गर्नु मिल्छ भने गरौँ न।
त्यस्तो सन्तान उत्पादन गर्नु भन्नाले नि समस्या मेरो होइन कि अब उत्पादन गर्ने त श्रीमतीले हो नि।
श्रीमतीले
जस्तै म जस्तो दिदी भाइ बहिनीहरूले पनि बिहा गरेछ होइन, अब म जस्तो बहिनीहरूले बिहा गर्दाखेरि उनीहरूको सन्तान उत्पादनमा अलिकति त्यो समस्या हुन्छ स्पेसले गर्दाखेरि होइन।
समस्या हुन्छ,
अब मेरो त म त लोग्ने मान्छे होइन, उत्पादन गर्नु गर्भधारण गर्नु पर्दैन, त्यस कारणले गर्दाखेरि त्यस्तोमा खासै समस्या भएन।
गर्भधारण गर्नु पर्दैन। हजुर, यो आज ती दिनहरूलाई सम्झिँदाखेरि तपाईँले जति उहाँलाई तपाईँको जीवन सङ्गिनीलाई प्रेम प्रस्ताव राख्ने समयमा अथवा प्रेम प्रस्ताव राखिसके पछाडिका दिनहरू याद कतिको गर्नुहुन्छ?
त्यो दिन त अहिले फेरि फर्के हुन्थ्यो जस्तो लाग्छ होइन।
फर्क्यो जस्तो लाग्छ।
एउटा समय हुँदो रहेछ क्या, त्यो समय भनेको फर्केर आयो भने फेरि दोस्रोचोटि जिउन पाए कति आनन्द हुन्थ्यो त्यस्तो लाग्छ नि। मलाई मात्र होइन सबैलाई लाग्छ।
सबैलाई। जस्तै तपाईँले सुरुमा उहाँलाई बिहे गरेर अथवा बिहे गर्नुभन्दा अगाडि चाहिँ डेटिङ कतै घुमाउनु लानुभयो या बिहे गरेर सिधै घरमा ल्याउनु, रुममा ल्याउनु, के गर्नुभयो?
त्यस्तो डेटिङ त गइएन होइन, किनकि अवधि छोटो थियो। वास्तविक कुरा गर्दा भन्नुपर्दाखेरि म जस्तो मान्छेले मैले के सोचेँ भने अब प्रेम प्रस्ताव राख्यो, उसले ओके भने 2-3 महिनामा मैले लिएर हिँडिहालेँ।
लिएर आउनुभयो भनेपछि घरमै लानुभयो?
घरमा लगायो भने मैले छुट्टै एउटा कोठा खोजेर त्यसमा लगेँ, किनकि धेरै बेर जब हामी जस्तो मान्छेले धेरै बेर ग्याप राख्छौँ नि, 2 वर्ष 3 वर्ष लभ गरौँला भन्नुहुन्छ नि, त्यतिखेर मुड चेन्ज हुन्छ नि त उसको होइन।
हजुर। मुड चेन्ज हुन्छ।
यस्तो के मान्छेसँग के जिन्दगी जाला भन्ने हुन्छ, त्योभन्दा फटाफट बिहा गर्दै सिद्धियो
हुन्छ। भनेपछि तपाईँले बिहे गरिसके पछाडि उहाँको चाहिँ कुनै असन्तुष्टि रहेन?
होइन। अहिले म बेला बेलामा सोध्छु होइन, एकदम पूर्ण सन्तुष्टि छ।
सन्तुष्टि छ। ओके, हामी फेरि अलिकति प्रसङ्ग चेन्ज गरौँ। तपाईँ विदेश पनि जानुभयो होइन, दुबई जानुभयो क्यारे होइन? दुबईमा कति वर्ष बस्नुभयो?
म 8.5 वर्ष बस्यो।
8.5 वर्ष। के गर्नु थियो दुबईमा चाहिँ?
म दुबईमा नाइट क्लबमा काम गर्थेँ।
हजुर, नाइट क्लबमा।
नाइट क्लबमा
नाइट क्लबमा चाहिँ के कस्तो के गर्नु त्यहाँ चाहिँ?
5 स्टार होटलको नाइट क्लब थियो त्यहाँ होइन। रातभरि अब गेस्टहरू, त्यो वेस्टर्न गेस्टहरू होइन आउँथ्यो, मजासँग दारू पिउँथ्यो, अनि डिजेले फुल साउन्डमा बजाएर आउँथ्यो, नाच्दै पिउँदै गर्थ्यो। त्यही तालमा पनि म पनि नाच्थेँ, उनीहरूलाई ड्रिङ्क सर्भ गर्थेँ होइन।
नाच्दै
एकदम उनीहरू एकदम खुसी।
खुसी हुन्थ्यो।
म जस्तो मान्छेले काम गरेको देख्दाखेरि त्यहाँको मान्छेलाई कस्तो हुन्छ भने मान्छे जस्तो होस् कामलाई इज्जत गर्छ।
हजुर।
त्यस कारणले गर्दा मेरो काम देखेर उनीहरू एकदम खुसी हुन्थ्यो।
भनेपछि त्यति बेला कमाइ पनि त राम्रै भएको थियो होला तपाईँको
जस सोच्याभन्दा बढी भयो।
सोचेको। तर तपाईँ यहाँ फिल्म खेल्दै हुनुहुन्थ्यो होइन, ज्वाला माइलीहरू त्योभन्दा अगाडिकै निकै अगाडिको फिल्महरू हुन् क्यारे होइन। यता फिल्ममा काम गर्दा गर्दै त्यता जानुपर्ने खास कारण के थियो? यता कमाइ हुन्न थियो फिल्मी क्षेत्रतिर?
अब वास्तविक कुरा गर्दाखेरि त्यो बेलामा अब नर्मल त त्यो हिरोहरूले त राम्रोसित कमाउँथेन भने हामी भनेको फटाफुट्ट खेल्ने होइन, हामीले त कहाँबाट कमाउनु।
फाटाफाट कमाउनु
यदि म विदेश नगएको अहिलेसम्म म कोठाबालमै हुन्थेँ, कोठाबाल तिर्न गाह्रो हुन्थ्यो। कमसेकम अहिले त मेरो काठमाडौँ एउटा घर त बनेछ नि।
घर त भन्यो
त्यस कारणले गर्दाखेरि गएकै जित्यो जस्तो लाग्यो।
गएकै चाहिँ जस्तो छ। तपाईँ विदेशबाट आएर व्यापारतिर हात हाल्नुभयो कि क्यारे कसो?
विदेशबाट आएपछि म जुन म्यान पावरमा काम गर्थेँ विदेश जानुभन्दा पहिला, त्यही म्यान पावर जो मेरो साडु दाई हुनुहुन्थ्यो उहाँले नै फेरि आउनु काम गर्नु पऱ्यो सँगै, अब काम सबै जानेछ भन्ने कारणले गर्दाखेरि काम सुरु गरियो।
काम सुरु गर्नुभयो। भनेपछि अहिले त्यो व्यापार पनि छोड्नुभयो?
व्यापार फेरि म सुरु गर्दैछु होइन।
के के व्यापार गर्दै हुनुहुन्छ?
खासमा मैले मेरो एउटा बुङ्गुर फार्म छ उता किर्तिपुरमा, बुङ्गुर फार्म छ, त्यो अहिले चलाइरहनु भएको छ हाम्रो छोरी ज्वाइँले।
के हजुर हजुर
बेला बेलामा म पनि जान्छु।
जानुहुन्छ।
अहिले यता ठमेलमा एउटा सानो त्यो डाउन ज्याकेट हुन्छ नि, down jacket silicone jacket सिलाउने त्यो खोल्दैछु।
down jacket खोल्दै हुनुहुन्छ, खोलिसक्नुभयो?
भन्नाले सामानहरू सबै तयारी भइसक्यो, अब काम गर्ने मान्छे नपाएर रोकिराखेको छ।
आइसक्यो। बुटिक जस्तै भन्नु हामीले कि के भन्ने?
बुटिक नभनौँ, त्यही हो सिजन अनुसारको कपडा उत्पादन गर्ने।
उत्पादन गर्ने। कहिले सुरुवात गर्दै हुनुहुन्छ चाहिँ?
सुरुवात त सामानहरू सबै झारिसक्यो, मेसिनहरू झारिसक्यो, सामान झारिसक्यो होइन। त्यही हो, अलिकति के नमिल्दै के नमिल्दो रहेछ कि भने जस्तो जुन सोचेर हामीले काम सुरु गरेका हुन्छौँ त्यो चाहिँ नहुँदो रहेछ।
के जस्तो नहुँदो रहेछ। हजुर, अघि हामीले एक दर्जन जति फिल्मको कुरा गऱ्यौँ, तपाईँ त्यत्तिकै मात्रामा टेलिफिल्म पनि खेल्नु भएको छ होइन? कुन कुन टेलिफिल्ममा काम गर्नुहोस् यहाँले?
सुरु सुरुमा म प्रहरी अनुरोधदेखि नै सुरु गरेको हो होइन। अहिले लास्टमा चाहिँ म अहिले भो त अब भन्ने टेलिसिरियल खेल्दैछु होइन।
खेल्दै हुन्छ
त्यो चाहिँ प्रत्येक आइतबार 8:30 बजे एनटिभी प्लसमा आउँछ।
एनडी प्लसमा।
हजुर,
अरू चाहिँ तपाईँ के केमा काम गर्नुभएको छ? जस्तै फिल्ममा काम गर्नुभयो, टेलिफिल्ममा काम गर्नुभयो, म्युजिक भिडियोतिर पनि छ कि अरू के के छ, कसो छ?
म्युजिक भिडियो त लगभग 15-16वटा जति खेलियो होला।
15-16 जति।
हजुर,
तपाईँ के गाउन पनि हुन्छ?
गाउन त म गाउँदिनँ हौ, तपाईँ अहिले गाउनु थाल्यो भने तपाईँ भाग्नुहुन्छ। मलाई त्यति गाउन चाहिँ रहर चाहिँ थियो, तर मेरो यो हुन्छ नि के स्वरले पनि साथ दिनु पऱ्यो नि त,
आउँदैन। सोच्नु कि प्रयास गर्ने त एकपटकलाई हजुरले नगरौँ होला।
प्रयास चाहिँ नगरौँ होला हौ, अहिले भेडा स्वर निक्लिन्छ।
अब चाहिँ अहिले पछिल्लो समय तपाईँ बिजनेसतिर हात हाल्दै हुनुहुन्छ, उता बङ्गुर फार्म चलाउँदै हुनुहुन्छ होइन? अब अरू त्यसको अलावा अरू के के चाहिँ गर्दै हुनुहुन्छ?
अरू त्यसको अलावा त म एउटा होचा पुड्का सङ्घ भन्ने छ होइन, हामी जस्तै होचा पुड्काहरूको एउटा सङ्घ छ, त्यसमा समय दिइराखेको छु होइन। अब हामी जस्तो मान्छेहरूलाई समाजमा अलिकति भिन्न दृष्टिकोण हेर्ने भएको कारणले गर्दाखेरि अब अनि प्लस हामी जस्तो भाइ बहिनी पनि अलिक खुलेर हिँड्न नसक्ने, त्यही भएर उनीहरूलाई जमघट गरेर कसरी हुन्छ मोटिभेट गर्ने कुरा काम गरिरहेको छु।
मोटिभेट गर्ने कुरो। जस्तै यहाँले अलिकति समाजमा हेर्ने दृष्टिकोणमा अलिकति नकारात्मक हुन्छ समाजको भन्ने पनि, यहाँले कहिले त्यस्तो अपमानित भएको महसुस गर्नुभएको छ समाजमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि अथवा कुनै होटल रेस्टुरेन्ट कुनै ठाउँ ग्यादरिङ ठाउँमा त्यस्तो अपमानित भएको महसुस गर्नुभएको छ यहाँले?
त्यस्तो अपमानित चाहिँ भएको छैन होइन, तर के हुन्छ भने कोही कोही बेलामा अब हिँड्दै गर्दाखेरि मान्छेहरूले के हुन्छ भने अलिकति हेच्याएर बोल्छ कि होइन, विशेष गरेर अलिकति अनपढहरू जो अलिक गाउँबाट आउनुहुन्छ त्यो उहाँहरूले जिन्दगीमा कहिले नदेख्नु भएको रहेछ होइन, उहाँहरूले चाहिँ अलिकति फर्केर हेरेर त फरक पर्दैन, तर शब्द प्रयोग गर्न अलि उहाँहरूले जान्नुहुन्न के,
फर्की फर्की हेर्ने, अलिक अपाच्य तरिकाको।
शब्द चयनमा धेरै फरक पर्छ होइन।
एकदम।
त्यस कारणले गर्दा त्यतिखेर सुरु सुरुमा हामी जस्तो मान्छेहरूलाई म काठमाडौँ आउँदा पनि मान्छेले हेर्ने दृष्टिकोण अलिक फरकै थियो, तर अहिले काठमाडौँमा भेटीभित्र हामी जस्तो मान्छे यतिकै छ। त्यस कारणले गर्दाखेरि अहिले प्राय प्राय घुलमिल भइसकेको कारणले गर्दाखेरि खासै नराम्रो चाहिँ हुँदैन।
थुप्रो छ हजुर। हजुर। जस्तै तपाईँहरूको यो होचा पुड्का सङ्घले चाहिँ अहिले के गरिरहेको छ, त्यसमा तपाईँ पहिला के के कुनै पदमा पनि रहनु भएको थियो पहिला?
म अध्यक्ष।
अध्यक्ष, हजुर। जस्तै तपाईँ होचा पुड्का सङ्घको निवर्तमान अध्यक्ष पनि हो क्या अरे होइन, पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले सल्लाहकारमा हुनुहुन्छ होइन। यो होचा पुड्का सङ्घले अहिले के गर्दैछ होइन, तपाईँहरूको हक हितको लागि चाहिँ कुन मुद्दा लिएर अगाडि बढ्दैछ, के चाहिँ छ त, अलिकति प्रश्न पारिदिनुहोस् न।
अब होचा पुड्का सङ्घले अहिले यो वार्षिक उत्सवसहित नेपाल अधिराज्यभरि भएका सम्पूर्ण होचा पुड्कालाई समेटेर एउटा सम्मेलन गर्दैछ वैशाख 10 र 11 होइन। प्लस हाम्रो हक हितको बारेमा चाहिँ हामीले बेला बेलामा आवाज उठाउँदै आएका छौँ। हामी अलिकति सङ्ख्यामा पनि अलिक न्यून भएको कारणले गर्दाखेरि हाम्रो आवाज त्यति सुनिँदैन कि, त्यस कारणले हामी चाहिँ यो नेपाल अपाङ्ग महासङ्घ, राष्ट्रिय अपाङ्ग महासङ्घसँग सहकार्य गरेर हाम्रो आवाजहरू उहाँसँग मार्फत लाने कोसिस गरिरहेको छौँ।
कोसिस गर्नुभएको छ।
हजुर,
तपाईँहरूको माग चाहिँ के के चाहिँ छ त?
हाम्रो माग खासै ठुलो केही छैन, त्यही हो हामी जस्तो मान्छेलाई शिक्षा, स्वास्थ्य र रोजगारको उपलब्ध गराइदियोस्, त्यति भएपछि त जिउन सजिलो हुन्छ नि।
भनेपछि अहिले सरकारले तपाईँहरूको माग सुन्ने प्रयासमा छ अथवा सुनिरहेको छ या सुन्दै सुन्दैन, के गरिरहनु भएको छ?
अब खासमा हामीलाई पनि समग्र राष्ट्रिय त्यो अपाङ्ग महासङ्घमा गाभिएको कारणले गर्दाखेरि हाम्रो आवाज पनि त्यहीँबाट जाने हो होइन। त्यस कारणले गर्दा हामीलाई पनि त्यहीभित्र समेटेर हामीलाई छुट्टै सम्बोधन चाहिँ गरेको छैन होइन। हामीलाई शारीरिक रूपमा शारीरिक अपाङ्गभित्र पारेको कारणले गर्दाखेरि हामी त्यहीभित्र पारेको गर्दाखेरि हामीले कुनै पनि कामहरू या लोकसेवा आयोग भिड्नु पऱ्यो भने या केही गर्नु पऱ्यो भने उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ क्या।
अगाडि बढ्ने भनेपछि सहकारी अथवा तालमेल मिलाउँदै हुनुहुन्छ सहकारीको लागि।
हजुर हजुर,
हजुर। जस्तै अहिले कुनै नयाँ कार्यक्रम पनि ल्याउँदैछ कि होचा पुड्का सङ्घले, के छ?
अहिले खासै छैन, त्यही सम्मेलन हुँदैछ। त्यो सम्मेलनपछि चाहिँ केही नयाँ योजना त्यतिखेर सायद तयार गर्छ कि
तयार गर्छ होला।
नयाँ कार्य समितिहरूले,
भनेपछि तपाईँहरूको अधिवेशन जस्तै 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 तपाईँ सानो हुनुहुन्थ्यो त्यतिखेर तपाईँलाई म होचा कदको मान्छे रहेछु भने तपाईँलाई ज्ञान थिएन।
अधिवेशन जस्तै भनौँ।
जब तपाईँलाई नलेज भयो, जब तपाईँलाई थाहा भयो म चाहिँ होचा कदको मान्छे रहेछु भन्ने थाहा भयो नि, यो कतिको उमेरमा थाहा पाउनुभयो हजुरले चाहिँ?
यो थाहा पाएको चाहिँ मैले जस्तै 11-12 वर्षतिर होला, त्योभन्दा पहिला मलाई त्यति वास्ता थिएन होइन।
11-12 वर्षतिर। वास्ता थिएन,
किनकि हाम्रो गाउँको मान्छे त अब मलाई डेली दिनका दिन देखेको कारणले गर्दाखेरि उनीहरूलाई नर्मल वास्ता थिएन, नर्मल बिहेभ गर्थ्यो नि त मलाई।
वास्ता थिएन।
जब बाहिरको मान्छे गाउँमा आउँथ्यो, गाउँमा आउँदाखेरि उनीहरूले एकदम घुरेर हेर्थ्यो कि उनीहरूलाई अचम्म लाग्थ्यो होला नि त।
अचम्म लाग्थ्यो।
त्यसपछि मैले यसो रियलाइज गरेँ म अलिकति छुट्टै प्रकारको मान्छे रहेछ भन्ने।
कस्तो महसुस गर्नुभयो त त्यतिखेर, जस्तै जब तपाईँलाई म चाहिँ होचा कदको मान्छे रहेछु भन्ने जब तपाईँलाई थाहा भयो होइन, तपाईँलाई ज्ञान भयो, त्यति बेला चाहिँ तपाईँ दुःख लाग्यो या कस्तो भयो?
दुःख त अब त्यो बेलामा त्यस्तै हो, अलिकति अप्ठ्यारो चाहिँ लाग्यो होइन। त्यसपछि गाउँदेखि अर्को गाउँमा जाँदा पनि अलिकति मान्छेले घेरेर हेर्थ्यो, त्यतिखेर अलिकति दुःख लाग्थ्यो।
दुःख लाग्थ्यो है। हजुर। तर तपाईँ आज हरेक काममा सक्षम हुनुहुन्छ, आफै ड्राइभिङ गर्नुहुन्छ होइन, हरेक कुरो चाहिँ नर्मल मान्छेभन्दा धेरै अग्रसर भएर समाजसेवामा होस्, चाहे चाहिँ नि सङ्घ संस्थामा होस्, चाहे फिल्मी क्षेत्रमा होस्, मोडलिङ क्षेत्रमा होस्, या त चाहिँ अफिसियली बिजनेस व्यापारमा होस्, तपाईँ हरेक क्षेत्रमा अगाडि हुनुहुन्छ नि, होइन र?
अहिलेलाई जे होस् मेरो शारीरिक क्षमताले जति गर्नुपर्ने हो त्योभन्दा अलिक बढी नै गरे जस्तो लाग्छ।
गरिरहेको छ है।
किनकि म जस्तो मान्छेले प्रायः म जस्तो मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण के हुन्छ भने यो मान्छेले के गरेर खाला, कसरी जिरा होला, होइन, के गर्दै होला, कसले पाल्दै होला, प्रायः मान्छेको सोचाइ नै यो हुन्छ कि।
यो हुन्छ।
त्यस कारणले गर्दाखेरि उहाँहरूले मेरो बारेमा थाहा नआउँदाखेरि उहाँहरूले यही सोच्नुहुन्छ। अनि कतिचोटि एकजना हलदार साहब हुन्थ्यो भिरकुटी मण्डपमा, म टोयलेट गएँ, टोयलेट गएर फर्केर आएपछि मैले त्यो टोयलेट गरेको पैसा दिनु पऱ्यो, मैले दिएको थिएँ। अनि भिरकुटी मण्डपको इन्चार्ज हो उहाँ। अनि उहाँले त्यो टोयलेट हेर्ने मान्छेलाई भने उहाँको पैसा किन लिन नलिनु भने। अनि त्यो टोयलेट गर्ने मान्छेले मेरो बारेमा थाहा थियो, टोयलेट बस्ने मान्छे, टोयलेट रेखदेख गर्ने मान्छे, तपाईँलाई के थाहा उहाँकोसँग कति पैसा छ भनेर भन्नु होइन। त्यसपछि उहाँले मेरो बारेमा सबै डिटेल बताइदिनु भएछ होइन। त्यसपछि आएर ओहो तपाईँ त मैले त सोचे भन्दा त बढी रहेछ र चिया खुवाउनु पऱ्यो भनेर मलाई भन्दै थियो कि। त्यस कारणले जे होस् अहिले एकदमै राम्रो साथी छ त्यो हलदार साहब।
राम्रो हल्दार साहब। हजुर, जस्तै ज्याकजी, तपाईँले जिन्दगीमा धेरै आरोह अवरोह पार गर्नुभयो, धेरै दुःख कष्ट सहनुभयो, सुख पनि सहनुभयो, दुःख पनि पार गर्नुभयो। आज आएर आफ्नो जिन्दगीको परिभाषा दिनु पर्दाखेरि के जस्तो लाग्छ तपाईँलाई जिन्दगी?
जिन्दगी त त्यही हो, मान्छेले जिन्दगीबारे विभिन्न परिभाषा दिन्छन् होइन, मैले दिने परिभाषा पनि त्यही हो होइन। जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ।
गर्नुपर्छ, हार खानु हुँदैन।
सङ्घर्ष गर्दाखेरि कति हार खानु हुँदैन, तर सङ्घर्ष गर्दैमा सबै सङ्घर्ष गर्नेले सफलता प्राप्त हुन्छै भन्ने चाहिँ आशा गर्नु हुँदैन। किनकि सङ्घर्ष सबैले गर्छन्, सङ्घर्ष गरे जतिले सबै सफलता पाउने हो भने त यहाँ यो दुनियाँमा कोही पनि गरिब हुन्थेन होइन। त्यही हो, सङ्घर्ष गर्दाखेरि बाटो पनि मिल्दै जानुपर्छ क्या। त्यस कारणले गर्दाखेरि सङ्घर्ष चाहिँ गर्नुपर्छ, तर सङ्घर्ष गर्दैमा सबैले सफलता प्राप्त हुन्छ भन्ने चाहिँ छैन।
छैन। तपाईँ आस्तिक कि नास्तिक हुनुहुन्छ?
म आस्तिक।
आस्तिक हुनुहुन्छ, भगवान्प्रति धेरै आस्था राख्नुहुन्छ। यदि भगवान्सँग मागेर पाउने भए तपाईँले के माग्नुहुन्थ्यो?
अब माग्नुपर्ने केही पनि छैन,
तर माग्नै परेको खण्डमा
माग्नु परेको खण्डमा त्यही हो, यो देशमा भ्रष्टाचार जति सबै अन्त्य होस् होइन, हत्या हिंसा अन्त्य होस्, यो देशको जुन शासकहरू छ त्यसलाई सद्बुद्धि दिउन् होइन।
अन्त्य होस्।
जुन कुरा बोलेछ भित्र एउटा काम गर्ने बाहिर अर्को कुरा गर्ने त्यस्तो नहोस् होइन। मेन कुरो यो देशको जुन शासकहरू छ उनीहरूको चरित्र एकदमै इमान्दारी होस्, त्यही माग्थेँ।
त्यहीमा तपाईँ अझ होचो कदकै हुनुहुन्छ होइन? होचो कदको तपाईँको परिवारमा तपाईँ मात्रै होचो कदको हुनुहुन्छ या अरू परिवारको सदस्य पनि हुनुहुन्थ्यो पहिला होचो कदको?
पहिला हाम्रो पिता पुर्खामा सायद हुनुहुन्थेन होला। मैले मेरो बुवालाई पनि एकचोटि सोधेँ, म जस्तो कुनै हुनुहुन्थ्यो कि भनेर भन्दाखेरि उहाँले खै मलाई त थाहा भएन, सायद मेरो आमापट्टिको हुनुहुन्थ्यो होला, किनकि मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको प्राय आर्मी ब्याकग्राउन्ड हो।
आमापट्टिको। हुन्छ, हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ र अब हामी तपाईँको केही रमाइलो केही चुड्किला छ भने चुड्किला सुन्छौँ अथवा कुनै हास्य व्यङ्ग्य केही छ भने सुन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा लिन्छौँ। के सुनाउनुहुन्छ?
सुनाउनु पर्ने खासै केही छैन, जे होस् एउटा मुक्तक जस्तो भनौँ न।
ओके ओके, हस्।
फुल्यो जिन्दगी झऱ्यो जिन्दगी, फुल्यो जिन्दगी झऱ्यो जिन्दगी, यस्तो पनि जिन्दगी थुक्क जिन्दगी।